जीवनमा सदैव यो बात याद राख्नु, मित्रता सबैसँग गर्नु तर भरोसा सिर्फ आफूमा राख्नु। आफ्नो रास्ता सदैव आफै चुन्नु, किनकि तिमी भन्दा बेहतर तिमीलाई कसैले चिन्दैन। अनि कहिले पनि सहयोगको लागि कसैसँग उम्मिद नराख्नु, किनकि उम्मिदले सधैँ दुःख दिन्छ। अनि मन्जिल तिम्रै हो र अनि मसक्कत पनि त तिमीले नै गर्नुपर्छ। मित्रो, यो दुनियाँमा सदैव उदाएको सूर्यलाई मात्र सलाम गर्दछ। मित्रवर, मेहनत अनि तिम्रो सङ्घर्षलाई सदैव नजरअन्दाज गर्दछ। त्यही भएर अगर कसैले तिमीलाई नजरअन्दाज गरे भने यो बात याद राख्नु कि दुनियाँले हर त्यो चिजलाई नजरअन्दाज गर्छ जो उसको हैसियतबाट बाहर हुन्छ। कसैले ठिकै भनेको थियो कि जिउनको लागि बस यो अन्दाज राख्नु, जसले तिमीलाई बुझ्दैन त्यसलाई नजरअन्दाज गर्नु, किनकि तिमीसँग समय बहुत कम्ती छ। त्यो समय फाल्तु मान्छेसँग बर्बाद नगर्नु। आजबाट, अहिलेबाट आफ्नो सपनाको लागि सुरु गर्नु। यो बात सदैव याद राख्नु, जसले समय बर्बाद गर्छ त्यो जिन्दगीभरि पस्ताउँछ, किनकि गएको समय फर्केर कहिल्यै आउँदैन। कहिलेकाहीँ कसैको बात सुनेर हिम्मत नहार्नु, किनकि जहाँ हिम्मत समाप्त हुन्छ त्यहाँबाट हारको सुरुवात हुनेछ। मैदानमा हारेको व्यक्ति त एकबार फेरि जित्न सक्छ, तर मन हारेको व्यक्ति कहिले जित्न सक्दैन। हजुरको आत्मविश्वास नै हजुरको सबैभन्दा ठुलो धन हो। जिन्दगीमा अगर नराम्रो समयले घेरिरहेको छ भने हजुर हमेसा आफूलाई यो याद दिलाइराख्नु कि समयले फसाएको हो तर म चिन्तित छुइनँ, हालतसँग हार्ने म त्यस्तो व्यक्ति होइन। जिन्दगीको तापमान जति नै तेज भए पनि कहिले हताश नहुनु, किनकि सुरज जति तेज भए पनि सागर सुकाउन सक्दैन। अनि आफ्नो माथि कहिले घमण्ड नराख्नु, किनकि तुफान धेरै भयो भने कस्तिया डुबाइदिन्छ, अहङ्कार ज्यादा भयो भने ठुलोभन्दा ठुलो हस्तिया डुबाइदिन्छ। जसरी फलामलाई खियाले खत्तम गर्छ, त्यसरी नै मान्छेलाई पनि उसको घमण्ड र अहङ्कारले नष्ट गरिदिन्छ। साथीहरू, भिडियोको अन्तमा म हजुरहरूलाई यो भन्न चाहन्छु कि जिन्दगीमा कुनै पनि समय तिम्रो नाम बन्नु सक्छ र जब मनमा हौसला र हिम्मत छ भने अखबारवाला पनि कलाम बन्नु सक्छ। यो दुनियाँमा केही पनि असम्भव छैन। यस्तो कुनै मन्जिल छैन जहाँ जाने रास्ता छैन। अगर हजुरले ठान्नुभयो कि मलाई जित्नु छ त कसैले रोक्नु सक्दैन, चाहे त्यो ओलम्पिकको दौड होस् या जिन्दगीको दौड। जिन्दगीमा हार्न डर लाग्छ भने तिमी कहिले पनि जित्नुको लागि उम्मिद नराख्नु, किनकि जित्नुको लागि मेहनत, लगान साथै जुनुन पनि हुनु अति आवश्यकता छ। र धन्यवाद सबैलाई लास्टसम्म मेरो भिडियो हेरिदिनु भएकोमा। श्री खुम्बा ज्ञान च्यानललाई हेरिरहनु भएको सबै महानुभावहरूलाई म यही अनुरोध गर्दछु कि जीवनमा कतै ठेस लाग्दा कहिले दुखी नहुनु। र म ज्ञानदेव हजुरहरूसँग बिदा पनि लिन चाहन्छु र अर्को भिडियो अझै मजेदार बनाएर हजुरहरूको केही इन्सपिरेसनको लागि ल्याउनेछु। र आजको भिडियोमा यति नै र सबैलाई धन्यवाद। जय श्री खुम्बा। शुभ रहोस् हजुरको दिन, शुभ रहोस् हजुरको रात। Thank you.